नेपाली कांग्रेस निकट मानिने वैदेशिक रोजगार व्यवसायीहरूको छाता संस्थाको रूपमा रहेको वैदेशिक रोजगार व्यवसायी लोकतान्त्रिक फोरमले पछिल्लो समयमा श्रम तथा रोजगार मन्त्री र नेपाली कांग्रेसका महामन्त्रीलाई भेटी वैदेशिक रोजगार व्यवसायको पछिल्लो अवस्थाको बारेमा जानकारी गराएको छ। त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो खण्डमा। नेपाली कांग्रेस निकट मानिने वैदेशिक रोजगार व्यवसायी लोकतान्त्रिक फोरमले श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुर र नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालालाई भेटी ज्ञापन पत्र बुझाएको छ। मन्त्री मन्सुर र कोइरालालाई बुझाइएको एउटै विषयवस्तु भएको तर फरक नाम पारिएको ज्ञापन पत्रमा वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न आवश्यक कदम चालिनु पर्ने माग राखिएको छ। उक्त ज्ञापन पत्र बुझाउँदै फोरम अध्यक्ष विष्णुप्रसाद गैरेले मन्त्री मन्सुर समक्ष वैदेशिक रोजगार व्यवसायी सङ्घले निर्माण गर्न लागेको सङ्घको आफ्नै भवन र सङ्घमा आबद्ध रहेका संस्थाहरूको हालै सङ्घले माग गरेको विवरण अद्यावधिक गराउनु पर्ने विषयको व्यवस्थाबारे मन्त्रीलाई ध्यानाकर्षण गराएका थिए।
वैदेशिक रोजगार विभागले एउटा लेटर पठाएको रहेछ कि सम्पूर्ण व्यवसायहरूको अद्यावधि राख्ने, त्यहाँ कहाँ छ अफिस एड्रेसहरू र सञ्चालकहरूको त्यसको विवरण मागेको रहेछ। तर विवरण माग्ने कुरामा के भनेदेखि हामीले दिइरहेछ, पहिला पनि दिएको, पछि दिन्छ, विभागले मागेको बेलामा एभाइलेबल जति बेला पनि गरिदिन्छ। एउटा चाहिँ सङ्घको सिफारिस भए मात्रै तपाईँहरूको अद्यावधि हामीले रेकर्ड राख्छौँ, अन्यथा हामी राख्दैनौँ भनेर भन्ने कुराहरू अस्ति भर्खर हाम्रो निवर्तमानज्यूले फ्राइडे पठाउनु भयो, उहाँको रिटर्न गरेर आइदियो। कारण के हो हजुरले डिजीलाई बुझ्नु पर्ला। जब राज्यको कुनै निकायले कुनै चाहिँ प्राइभेट सेक्टरको अद्यावधि अथवा त्यसको प्रगति विवरण अथवा चाहिँ केही माग्छ भने त्यहाँ बुझाउने आधिकारिक टिममा हामी चाहिँ स्टेक होल्डरले बुझाउन पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
उक्त भेटमा बोल्ने अन्य वक्ताहरूले समसामयिक विषयमा मन्त्रीलाई जानकारी गराएका थिए। त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालासँगको भेटमा फोरम अध्यक्ष लगायत अन्य वक्ताहरूले वैदेशिक रोजगारीको क्षेत्रमा भएका सिन्डिकेट र फ्री भिजा फ्री टिकटको विषयमा ध्यानाकर्षण गराएका थिए। आइतबार भएको भेटमा मन्त्री मन्सुरले आफूले विभागका महानिर्देशकसँग कुरा बुझ्ने बताएका थिए।
वैदेशिक रोजगारको क्षेत्रमा केही कुराहरू गर्न सकिने खालका जुन कुराहरू छ, जसले विशेष वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई कसरी सुरक्षा हुन सक्छ, वैदेशिक रोजगार व्यवसायमा लागेकाहरूलाई कानुनले निर्दिष्ट गरेको अधिकारहरू, अवसरहरू कसरी उपलब्ध हुन्छ, त्यसको बारेमा म तपाईँहरूले उठाएको ज्ञापनका कुराहरूमा राख्छु।
त्यसैगरी कांग्रेसका महामन्त्री कोइरालाले आफ्नो पार्टीले वैदेशिक रोजगार हेर्ने विभाग गठन गर्ने अनि भएका समस्याहरू सुल्झाउने बताएका थिए।
अब आउँदो दिनहरूमा चाहिँ नि विभाग गठन गरेर प्रमुख तोकिदिएको खण्डमा तपाईँहरूले ती व्यक्तिसँग डाइरेक्टली लिङ्क पनि राख्न सक्नुहुन्छ, होइन? अनि सरकार पार्टी दुवैसँगको समन्वय गरेर एउटा निचोड निकाल्यो भने मलाई लाग्छ तपाईँहरूलाई पनि फाइदा नै हुन्छ। फ्री भिजा फ्री टिकटको बारेमा पनि धेरै विवादहरू भएका थिए, पहिले पनि भएका थिए। त्यसको बारेमा पनि हामीले विश्लेषण गरेर के उपयुक्त हुन्छ त्यो निर्णय हामी छिटोभन्दा छिटो गर्छौँ।
उक्त भेटमा बोल्दै कोइरालाले वैदेशिक रोजगारीलाई भन्दा पनि आफ्नो पार्टीले युवाहरूलाई स्वदेशमै रोजगारी दिलाउनु पर्ने पक्षमा रहेको जानकारी दिए।
हामीले विदेश पठाउने भन्दा पनि हामीले यहीँ रोजगारको सृजना गर्नुपर्छ, किनभने जनशक्ति भनेको त नेपाललाई पनि त चाहिन्छ नि। अनि अहिले गाउँमा जानुहोस्, युवाहरू कहीँ छैनन्, काम गर्ने शक्ति नै छैन। त्यसैले सबभन्दा पहिले त हामीले रोजगारी सृजना गर्नु पर्यो, त्यसपछि मात्रै हामी भन्न सक्छौँ कि बाहिर नजानुहोस् भनेर।
कांग्रेस नेता र मन्त्री भेट्न जति उत्साहित फोरम निकट वैदेशिक रोजगार व्यवसायीहरू देखिन्थे, त्यति उत्साहित भने मन्त्री र महामन्त्री नभएको उनीहरूले दिएको अभिव्यक्तिबाट प्रष्टै देखिन्थ्यो।